परमात्माले के गर्नुभयो? हामीलाई उहाँको पवित्र आत्माबाट पत्याउनु भयो, होइन हजुर? ताली एकचोटि एकदम गडगडाहट तालीले सम्मान गरौँ हाम्रा महान अनुकारी परमेश्वरलाई, जसको कारण आज तपाईँ हामी सबैजना उहाँको महिमा गर्न योग्य भएका छौँ, होइन? हामी योग्य थिएनौँ, सर्वशक्तिमान परमात्माले त्यो योग्यता दिनुभयो तपाईँ हामी सम्पूर्णको भित्र, होइन? यसको लागि पनि सर्वशक्तिमान परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जसरी उजाडिएको जमिनमा, होइन, सुक्खा जमिनमा पानी लगाएपछि त्यो जमिनले बाली नाली उमार्छ, त्यसै गरी सुक्खा भएको यो हृदयमा परमेश्वरको वचनबाट यो हृदय भिजाएपछि बाली नाली उमार्यो। त्यो बाली नाली हो कि गवाही उत्पन्न भयो, आशिष उत्पन्न भयो, शक्ति उत्पन्न भयो, सामर्थ्य उत्पन्न भयो। यस्तो महान योजना तयार कसले गर्नुभयो त? एक सर्वशक्तिमान परम आत्माले गर्नुभयो। परम आत्मालाई यसको लागि पनि करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यति आनन्द, यति सजिलो। हिजोको दिनमा सानो एउटा ज्वरो आएको रोग निको पार्नलाई पनि कति झन्झट गर्नु पर्थ्यो, तर आज क्यान्सर, हेपाटाइटिस, डेढ दिएका हरेक रोगको लागि पनि झन्झट गर्नु पर्यो त नै, येशूको नाममा हट भनेपछि धुलो पिठो भएर चट भएर जान्छ। यति सजिलो रहेछ नि त, होइन? हामीले पाउनुपर्ने शक्ति, पाउनुपर्ने अधिकार हिजोको दिनमा लटपट्याइदिएको थियो पैताला मुनिको धुलोले। आज सर्वशक्तिमान परमात्माले यति सजिलो बाटो, यति आनन्दित बाटो, यति आनन्दित महिमा तपाईँ हामीमा प्रकट गर्नुभयो। यसकै लागि पनि सर्वशक्तिमान परमात्मालाई जोरदारले ताली बजाउँ, अझै ताली बजाउँ, शिरमाथि हात राखौँ। पिता, तपाईँलाई धन्यवाद होस्, यति सजिलोसँग उपचार गर्नुभयो। आत्माको उपचार गर्ने डाक्टर कोही पनि थिएन संसारमा। नाकको उपचार गर्न नाकको डाक्टर चाहिन्थ्यो, कानको उपचार गर्न कानको डाक्टर खोज्नु पर्थ्यो। तर आज जीवनको उपचार, सारा समस्यालाई उपचार गर्ने एक महान डाक्टर सर्वशक्तिमान आत्माका परमेश्वरलाई चिन्न पायौँ। यसैमा गर्व गर्नुपर्छ। परमात्मा कति महान हुनुहुन्छ। जसरी एक थोपा पानीलाई तपाईँले ढुङ्गामा लगेर, तातो ढुङ्गामा लगेर चुहाइदिनुहोस्, त्यो झ्याइँ हुन्छ, सुकेर जान्छ। तर त्यही एक थोपा पानी समुद्रमा लगेर चुहाइदिनुहोस्, आनन्दले अरू पानी सरौ पनि आनन्दले के गर्छ त? बगेर जान्छ। त्यस्तै हिजो पनि विश्वास त गरेका थियौँ, तर ढुङ्गामाथि, मतलब एकदमै तातेको ढुङ्गामा एक थोपा पानी हाले जस्तै झ्याइँ भएर त्यो सुकेर गएको थियो, नाश भएर गएको थियो। हिजोको विश्वास किन नाश भएर गयो भन्दा बनेको चिजमा आशा गर्न सिकाइदिनु भयो। तर आज तपाईँ हाम्रो आशा बनेको चिजमा नै, बनाउनेवाला सृष्टिका कर्ता परम ईश्वरमा हो यो समय। यसको लागि पनि, यसकारण हाम्रो आजको विश्वासको प्रतिफल गिर्न परेको छैन। परमात्माले यो विश्वासको प्रतिफल अहिले गर्यौँ, अहिले दिइसक्नुभयो। पाइसके मन गर्नुहोस् परमेश्वरमा, होइन? होला अरे, हुन्छ अरे, आज गर्यो भने पछिल्लो जुनीमा पाइन्छ अरे। पछिल्लो जुनीको लागि आज चाहिँ नर्क बनाउँथ्यौँ, भोलि स्वर्गको आशा गर्थ्यौँ, तर आज सर्वशक्तिमान परमात्माले यहीँ स्वर्ग बनाऊ, स्वर्गको नि आशा गर भन्नुभयो हाम्रा सर्वशक्तिमान परमेश्वरले। यसको लागि पनि धन्यवाद गर्छु परमात्मा।